ओम नमो भगवते वासुदेवाय। युधिष्ठिरजीले प्रश्न गर्नुहुन्छ, कथयस्व प्रसादेन मम स्नेहा जनार्दन कार्तिकस्यासिते पक्षे किं नाम एकादशीं भवेत्। हे जनार्दन, थोडा सावधान भएर श्रवण गर्नु। यो कार्तिक महिनाको असिते पक्षे माने कार्तिक प्रश्नको कृष्ण पक्षको एकादशीको नाम के हो? यो कार्तिक कृष्ण पक्षको एकादशीको नाम। र यो हे जनार्दन, मलाई यो सबै कुरो बताउनुहोस्, यसको कथा, यसको विधि के छ, यो सबै बताउनुहोस् भनेर प्रश्न गर्नुहुन्छ। कृपापूर्वक म माथि दया राखेर यो बताइदिनुहोस् भनेर भन्नुभयो। भगवानले भन्नुहुन्छ, हे राजसिंह, हे पुरुष शार्दुल युधिष्ठिरजी महाराज, म त्यो सबै कुरा तिम्रो सामने भन्दछु, सावधान भएर श्रवण गर। कार्तिकको कृष्ण पक्षमा अत्यन्त सुन्दर, नाम पनि सुन्दर छ र कल्याणकारी पनि छिन्, त्यसो हुनाले यिनको नाम रमा भन्ने नाम रहेको छ भन्नुहुन्छ। श्रूयतां राजसार्दूल कथयामि तवाग्रतः कार्तिके कृष्णपक्षे तु रमा नाम्नी सुशोभना। यो सुशोभन नाम गरेको अर्थात् रमा नाम गरेकी एकादशी हुन् र एकादशी हुन्छ भनिएको छ। यसको नाम यस्तो हुन्छ भनेर भनिएको छ, जुन एकादशी ठुला पापलाई पनि हरण गर्नेवाला र अत्यन्त श्रेष्ठ छ भनेर बताइएको छ। हे राजन, प्रसङ्गवश यो एकादशीको महात्म्य म तिमीलाई बताउँछु, राम्रोसँग श्रवण गर। उहिलेको समयमा त्रेतायुगको समय लगभग थियो, पहिलेको समय। त्यति बेला मुचकुन्द नाम गर्नुभएको एउटा प्रसिद्ध राजा हुनुहुन्थ्यो। भागवतमा आउँछ नि मुचकुन्दजीको प्रसङ्ग आउँछ होइन। यिनै मुचकुन्द राजाको समय काल थियो। त्यति बेला भगवानको परम भक्त पनि हुनुहुन्थ्यो उहाँ। देवेन्द्रेण समम यस्य मित्रवत् समभन् नृपः, र देवराज इन्द्रको साथ उहाँको मित्रता पनि थियो। प्रचण्ड भगवानको भक्त हुनुहुन्थ्यो। यमेन वरुणेनैव कुबेरेण समं तथा विभीषणेन चैतस्य सखित्वम् अभवत् सह। उहाँको मित्रता अरूसँग पनि थियो, जस्तै यमराजको साथ, वरुणको साथ, कुबेरको साथ, विभीषणजीको साथमा पनि उहाँको मित्रता थियो। उहाँ त्यति ठुलो राजा हुनुहुन्थ्यो। उहाँ सधैँ नै भगवान विष्णुको भक्त हुनुहुन्थ्यो, सत्य प्रतिज्ञावाला हुनुहुन्थ्यो, सत्य बोल्नुहुन्थ्यो, सत्य कर्म गर्नुहुन्थ्यो। तस्यैवं शासतो राजन राज्यम निहत कण्टकम। यस्ता प्रकारले शत्रुहीन राज्यको शासन गर्नुहुन्थ्यो उहाँ राजाले। र त्यो उहाँको त्यो राज्यमा सबैजनाले एकादशी व्रत आएपछि चाहिँ त्यहाँको हाथी घोडा इत्यादिले पनि चारा पनि खाँदैन थिए उहाँको राज्यमा। त्यस्तो राज्य थियो उहाँको। उहाँले आफूले अन्न त खानुहुन्न थियो, तर त्यहाँ भएका चराचुरुङ्गीदेखि लिएर हात्ती घोडा कसैले पनि केही पनि अन्न भन्ने चिज ग्रहणै गर्दैन थिए, चारा भन्ने चिजै खाँदैन थिए। यस्तो परम धार्मिक स्थान थियो, त्यस्तो स्थान थियो। र त्यहाँ कुनै शत्रुको डर पनि थिएन। राजाले राम्रोसँग राज्य गर्नुहुन्थ्यो। नदीहरूमा श्रेष्ठ जस्तै चन्द्रभागा नाम गरेकी नदी हुन्छन्, नदीहरूमा श्रेष्ठ छिन्, त्यस्तै प्रकारले उहाँको पनि उनी मुचकुन्द राजाको एउटी छोरी पनि भइन्, तिनको नाम चाहिँ चन्द्रभागा नाम रह्यो। तिनको छोरीको नाम चन्द्रभागा थियो। र पछि त्यो छोरी चन्द्रसेनको छोरो शोभनलाई विवाह गरेर दिइयो। चन्द्रसेन नाम गरेका राजा हुनुहुन्थ्यो, उहाँसँग विवाह गरेर दिइयो, आफ्नो छोरीलाई दिनुभयो मुचकुन्द राजाले। र उहाँको साथमा विवाह भइसकेपछि हे युधिष्ठिर, त्यो शोभन सकदाचित समायातः श्वशुरस्य गृहे नृप एकादशी व्रतमिदं समायातम सुपुण्यदम। अब विवाह भयो, राम्रोसँग धुमधामसँग विवाह गरेर सबै कुरो पठाइयो। पठाइसके पश्चात अब धेरै समयपछि उहाँ छोरा छोरी ज्वाइँ उतै घरमै रहे। रहिसके पश्चात एक समयको कुरा हो, ससुराको घरमा ससुराली आउनु पर्यो भन्ने विचार गर्नुभएछ क्या ती शोभनले। भइसकेपछि आफ्नो श्रीमती चन्द्रभागालाई लिएर ससुराली आउनुभएछ उहाँ। र त्यो दिनको दिन फेरि अत्यन्त पुण्य दिनेवाला यो एकादशी पनि आएछ, आजको एकादशी। त्यो एकादशीको समयमा त्यहाँ केही पनि ग्रहण हुँदैन थियो। राजा मुचकुन्दले कुनै आफ्नो प्रजाहरूले कुनै पनि चिज खाएको देख्न पनि सक्नुहुन्न थियो, गाली गरिदिनुहुन्थ्यो, है नखाओ, यस्तो खानु हुँदैन, तिमीहरू फेरि स्वर्ग नरकतिर जान्छौ भन्नुहुन्थ्यो उहाँले। त्यसो हुनाले त्यही दिनको दिन फेरि ससुराली आइपुगेछन् ज्वाइँ बाजे।
अब बडा गाह्रो पऱ्यो उहाँलाई। अब फेरि ज्वाइँको बानी चाहिँ कस्तो थियो भने दिनरात खाएको खाइ गर्नु पऱ्यो, ठुस्या ठुसै गर्नु पऱ्यो, एकछिन पनि नखाइकन बस्न नसक्ने यस्तो स्वभाव थियो बिचराको। अब व्रतको दिन आएपछि चन्द्रभागा चिन्ता गर्न लागिन्। अब ससुराले आइपुगेको छ, अब छोरीलाई त चिन्ता लागिहाल्यो, अब यिनीहरू नखाइकन बस्न सक्दैनन्, कसरी बस्न सक्ने भन्ने भयो। हे भगवान्, अब म के गरौँ, मेरो पति अत्यन्त दुर्बल हुनुहुन्छ, उहाँको शरीर एकदम कमजोर छ, नखाइकन एकछिन पनि बस्न सक्नुहुन्न, अब के गर्ने होला। समागते व्रतदिने चन्द्रभागा त्वचिन्तयत, अत्यन्त चिन्ता गर्न थाल्नुभयो। किम भविष्यति देवेश मम भर्ता अति दुर्लभ। अब हे भर्ता, हे प्रभु, हे भगवान्, मम भर्ता अति दुर्लभ, मेरो आफ्नो श्रीमान त अति दुर्बल हुनुहुन्छ, अब यिनको लागि के उपाय गर्ने होला, नखाइकन बस्न सक्दैनन् बाबै। क्षुधाम न सहते सोपी, उनले क्षुधा अर्थात् भोकलाई सहन सक्नुहुन्न, अब के गर्ने होला। मेरो पिताजी फेरि उग्र शासन गर्नेवाला हुनुहुन्छ, पिता चैवोग्र शासन, उग्र शासन गर्नेवाला हुनुहुन्छ। दशमीको दिन आयो कि उनको ढोल ठोटाइन्छ, सबैतिर पिटिन्छ, भोलि एकादशी हो, कसैले पनि घरमा केही खान पाउँदैन भन्नुहुन्छ हाम्रो पिताजी। यति गाह्रो छ, के गर्ने होला। पटहस्ताड्यते यस्य सम्प्राप्ते दशमी दिने, दशमीको दिनमा नै उहाँले ढोल पिटाउनुहुन्थ्यो भोलि एकादशी हो भनेर। संसार खान दिनुहुन्न थियो उहाँले, यति गाह्रो। नभोक्तव्यम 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 हरे दिने, खान हुँदैन, खान हुँदैन, खान हुँदैन एकादशीको दिनमा भनेर ढोल पिटाउनुहुन्थ्यो अरे। श्रुत्वाह पटहनरे घोषम शोभनस्त्वब्रवीत प्रियाम, यस्तो प्रकारले पटह घोष सुनेर शोभन अब्रवीत प्रियाम आफ्नो श्रीमतीलाई भन्न लागे शोभनले, ज्वाइँले। अब एकादशीमा केही नखानु भनेर ढोल पिट्नु भएको छ ससुरा बाजेले, बडा गाह्रो पर्यो, हे सुन्दरी अब मैले के गर्ने, हे सुसो भने यसबारेमा मलाई शिक्षा देऊ न, जुन कुरो गर्नाले मेरो जीवन ननासिहरू, म नमरौँ, यो उपाय गरिदेऊ न। किम कर्तव्य मया कान्ते देही शिक्षाम सुसो भने, मलाई केही न केही शिक्षा देऊ न, किन नविनश्यति हि जीवितम, म बाँच्न चाहन्छु मर्न चाहन्न भनेर भनिसकेपछि चन्द्रभागाले यस्तो प्रकारले भन्न थालिन्, हे प्रभु मेरो पिताको घरमा एकादशीको दिनमा कसैले पनि खाना खाँदैनन्, खाना हुँदै पनि हुँदैन, हात्ती घोडा अरू पनि पशु पक्षीहरूले पनि पशुहरूले पनि यो एकादशीको दिनमा घाँससम्म पनि खाँदैन। अब यो एकादशीको दिनमा मनुष्यहरूले कसरी खान पाउँछन् र? अब यो सम्भवै छैन। मानवैश्च कुतः कान्त भुज्यते हरिवासरे, हरिवासरे भने एकादशीको दिनमा हाम्रो यहाँ खाने चलन छैन। यदि त्वं भोक्ष्यसे कान्त ततो गेहान प्रयास्यताम्, यदि तपाईँले केही खान चाहनुहुन्छ, तपाईँ खानुहुन्छ, आग्रह गर्नुहुन्छ, भन्नु गर्नुहुन्छ भने तपाईँ यो घरबाट निस्केर जानुहोस्, बाहिर जानुहोस्, जहाँ जानुहोस् जानुहोस्, मलाई मतलब भएन। तर म पनि खान्न, मेरो पिताजीले पनि खान्नुहुन्न, यहाँ देश र राष्ट्रमा कसैले खाँदैनन् भने तपाईँलाई मैले उपाय बताउन सक्दिनँ, जे गर्नुहोस् गर्नुहोस्, गेहात प्रयासताम, तपाईँ घरबाट बाहिर जानुहोस् र तपाईँ बाहिर गएर खान सक्नुहुन्छ।
बाहिर।
एवं विचार्य मनसा सुदृशम मानसम कुरु, हजुरको मनमा जे आउँछ त्यही अनुसारले काम गर्नुहोस्। त्यसो हुनाले धैर्य धारण, यदि यस्तो लाग्छ तपाईँ खानै पर्छ भन्नुहुन्छ भने घरबाट जानुहोस्, यदि ठिकै छ नि त जे जे पर्ला पर्ला भन्नुहुन्छ भने मानसम सुदृढम कुरु, आफ्नो मनलाई सुदृढ बनाउनुहोस् भनेपछि शोभनले यस्तो प्रकारले भन्न थाल्छन्, सततमेतं त्वयेवोक्तं करिष्येहम उपोषणं दैवेन विहितं यद्वै तत्तथैव भविष्यति। तिमीले राम्रो कुरा भन्यौ, साँचो कुरा भन्यौ, ठिक कुरा गर्यौ।
राम्रो कुरा बोल्यौ।
अब म कहाँ जाउँ, ससुराली आएको मान्छे, घरबाट टाढा आएको छु, तिमीलाई छोडेर यो ठाउँमा जाउँ मैले कहीँ चिन्दिनँ, ससुरालीमा सबै ठाउँ डुल्ने कुरा पनि भएन, अब यहाँ आइसकेको छु, कहाँ जाने म, ठिकै छ, अब तिमीले भनिहाल्यौ, तिमी त मेरो बडा प्रिय हो, साँचो कुरा पनि भन्यौ, एकादशीको व्रत म पनि गरौँला, जे जे होला होला, दैवले जस्तो विधान गरेको छ त्यस्तै हुन्छ, मर्नु छ भने मरौँला, बाँच्नु छ भने बाँचौँला, अब एक दिन नखाएर एक रात नखाएर मरिन्छ भने मर्न दियो, अब के गर्ने त। यसरी भाग्यमा बुद्धि लगाएर भाग्यको भरोसामा परेर उनले पनि त्यो उत्तम व्रत गर्नै पर्यो, गर्नै पर्यो त जबरजस्ती। इति दिष्टे मतिम कृत्वा चकार व्रतमुत्तमम, उनले यो व्रतको उत्तम व्रतलाई गर्नै पर्यो, बाध्यतावश गरे।
बात नै
क्षुतृषा पीडित तनुः सर्वभूताति दुःखित, अत्यन्त क्षुधा भइरहेको छ, पेटमा एकदम भोक लागिरहेको छ, पीडित तनु, शरीर एकदम पीडित भइरहेको छ, अति दुःखित, साह्रै दुःख भइरहेको छ भोक खप्नलाई। सधैँ खाने मान्छेको लागि त बडा गाह्रो हुन्छ नि, हैन? अब के गर्ने गर्ने, भोक प्यासले अत्यन्त व्याकुल भइसकेका छन्। इति चिन्तयस्तस्य ह्यादित्योस्तमयाद गिरिम वैष्णवानाम नराणाम स निशा हर्ष विवर्धिनी। यस्तो प्रकारले यो अति दुःख कष्ट भोग्दै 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 गइसके पश्चात छटपटाइरहेको बेलामा नै सूर्य अस्ताचलमा प्रवेश गर्नुभयो, अर्थात् समय बेलुकाको समय भयो, साँझको बेला। वैष्णवानाम नराणाम स निशा हर्ष विवर्धिनी, भगवानको भक्तहरूको लागि त हर्षको वर्णन गर्नेवाला भयो। ए आजको दिन त सिद्धियो, अब रात गर्न पाए हाम्रो उद्धार हुन्थ्यो, भगवानको भक्तहरूले सोच्ने त्यही। अब यस्ता नास्तिकहरूले सोच्ने भनेको चाहिँ ए के गर्ने होला, यो कतिखेर जाला, यो एकादशी र टन्न खान पाउला भन्ने हुन्छ, हैन?
कहिले खानु पाउँला।
यस्तो प्रकारले भगवानका भक्तहरूको लागि त्यो रात हर्ष बढाउनेवाला थियो। हरिपूजारतानां च जागरासक्त चेतसां बभूव नृपशार्दूलः शोभनस्या हाथी दुःखिताः। र किनकि साराका सारा रातभर जागराम रहेर हरिपूजामा लागिरहेकाले सबैजना हर्षित नै थिए, किन रात्रि जागराम पनि थियो। सबैजनाले भगवानको हरिकीर्तन गर्दथे। भगवानको भक्तहरूको लागि त हरिकीर्तनभन्दा ठुलो केही पनि छैन भन्ने हुन्छ। हे युधिष्ठिरजी, तर त्यतापट्टि के भयो त? बभूव नृपशार्दूल शोभनस्य अति दुःखित। शोभनलाई भने सहनै नसकिने भोकले सताउन थाल्यो। अब काटकाट कुटुर गर्न थाल्यो गयो पेटले। अब भोक त लाग्यो लाग्यो, अब हुँदा हुँदा मुसा नै कुद्न थाल्यो भित्रभित्र। अति दुःख, अति दुस्साह, अत्यन्त दुःख प्राप्त हुन थाल्यो। रात्रि हुन थाल्यो तब उनलाई दुःख लाग्न थाल्यो।
आएन।
रवे हृदय बेलायाम शोभनः पञ्चताङ गतः। तब अब के गर्ने, अब बस्नै पर्यो, छलेर खान पाइँदैन, घरमा केही बनाएको छैन, फलफुलहरू कसैले ल्याएको छैनन्, अब के गर्ने, अब के गरे बिचरा।
के
तब भोलिपल्ट रातभरि जागराम बसे र सूर्य उदाउने बेलामा ती शोभन मरे, बिचरा उनको प्राण गयो। सूर्य उदाउने बेला भएको थियो ब्रह्म मुहुर्तमा, बिचरा गए। ल हेर अब आपत, होइन, खाँदै नखाइकन एक रात नखाएर मान्छे मर्दो रहेछ, यस्तो समस्या आइपर्छ कहिलेकाहीँ। अब राजा गए। शोभनः पञ्चताम गतः, रात्रिको पञ्चम प्रहर, रात्रिको समयमा जो सूर्य उदय हुने बेला भएको थियो त्यतिखेर उनको गतः, उनी मृत्यु भयो उनको। अब यस्तो प्रकारले भइसके पश्चात अब राजा मुचकुन्दलाई त यो सबै कुरोको थाहा छैन नै, किनभने उनी भगवानको भक्ति प्रेममा लागिरहेका छन्, जप गरिरहेका छन्, रातभरि जागरामको उमा छन्, यतातिर ध्यान पनि थिएन उनको। यतापट्टि उनको मृत्यु भइसकेको छ। अनि राजाले पनि थाहा पाउनुभयो कि यिनको मृत्यु भएछ भनेर आएर हेर्दाखेरि तब उनले के गर्नुभयो भने अब ठिकै छ, अब बिचरा नखाई नखाई मरेछन्, अब एकादशीको व्रतै गरेर मर्या हुन्, त्यसो हुनाले यिनलाई चाहिँ राम्रैसँग डढाउनु पर्दछ, दाह और्ध क्रियाहरू राम्रोसँग गर्नुपर्दछ, यिनको और्धदेही क्रिया राम्रोसँग गर्नुपर्दछ भनेर चन्दन आदि गरिएका काठहरू ल्याएर उनको शरीरलाई डढाउन, दाह संस्कार गर्न लगाइदिनु भयो चन्दनको दाउराद्वारा।
अहिले नि
र बाबुले अब यी चन्द्रभागा पनि सती जान खोजिन्, उनको मृत्यु भयो भने म चाहिँ के को लागि बस्ने, म पनि मर्छु भन्न थाले। पिताले भन्न थाले तिमी किन मर्छौ, तिम्रो आफ्नो कर्म छ, नजाऊ तिमी, नमर। सायद उहाँको गर्भमा पेटमा बच्चा थियो, सायद केही कारणले होला, सती त्यस्तो व्यक्तिले जानु हुँदैन भन्ने लेखेको छ, त्यसो हुनाले पनि जान दिनु भएन, तिमी नजाऊ, बाँच तिमी। उनी गए त गए, भोगले मरे उनी, र तिमी त के को भोग्न सोक, तिमीलाई त केही प्राप्त गर्नु छ भविष्यमा भनेर उहाँले रोकिदिनु भयो। राजाले रोकिसकेपछि चन्द्रभागा सती गइनन् र त्यस शोभनको औषधि क्रिया अर्थात् काजक्रिया गरिसकेर बाबुकै घरमा नै रहनुभयो, उहाँ जानु भएन आफ्नो घरमा, आफ्नो माइतमै रहनुभयो उहाँ। र युधिष्ठिर अब यतापट्टि के भयो भन्दा शोभनले रमा एकादशीको व्रतको प्रभावले जे भए पनि एकादशीको व्रत त लिएका थिए नि त होइन, जसरी भए पनि लिए यिनले, सकि नसकी भए पनि बिचरा बाध्यतावश लिएका थिए।
रातभरि
त्यो प्रभावले गर्दाखेरि यिनलाई कस्तो गति प्राप्त भयो त भन्दा मन्दराचल पर्वतको शिखरमा अत्यन्त राम्रो देवपुरमा एउटा भगवानले यस्तो खालको स्थान दिनुभयो उहाँलाई कि देवताको जस्तै एउटा स्वर्ग जस्तै एउटा स्थान बनाएर भगवानले सिंहासनमा राखिदिनु भयो, यस्तो गरिदिनु भयो उहाँले। शोभनेन नृपश्रेष्ठ रमाव्रत प्रभावतः प्राप्तं देवपुरम रम्यम मन्दराचल सानुनी। मन्दराचलको सानुनी भने माथि, देवपुरम प्राप्तम, देवतालाई प्राप्त हुनेवाला जस्तो स्वर्ग जस्तो चाहिँ चिजलाई प्राप्त गरे उनले। अब उन अनुत्तम मनाधृश्यम असङ्ख्येय गुणान्वितम हेमस्तममय हि सिधै रत्न वैडूर्य मण्डितै। कस्तो थियो त त्यो भन्दाखेरि वैडूर्य मणि नीलम इत्यादिले बनेको खम्बाहरू बनेको थियो त्यो स्थानमा हैन, माथि चदुवाहरू पनि थियो, सिंहासन पनि सुन जटित थियो र व्यक्तिहरूले पङ्खा हल्लाइरहेका थिए, छत्र चामरहरू हल्लाइरहेका थिए र स्फटिक भनेको स्फटिक हुन्छ नि, त्यसको जमिनै त्यस्तो बनेको थियो। यस्तो अनेक प्रकारको विचित्रै रूपशोभितम अनेक प्रकारको रत्नहरूले चाहिँ सुशोभित भएको त्यस्तो स्थानलाई उनले प्राप्त गरे। सिंहासनमा बसेका छन्, सेतो छत्र चामरह, सेतो छत्र चामरले हल्लाइरहेका छन् व्यक्तिहरूले, यस्तो खालको चाहिँ उनले त्यस्तो चिल्ला प्राप्त गरे। शिरमा मुकुट धारण गरेका छन्, कानमा कुण्डल धारण गरेका छन्, रत्नका माला लगाएका छन्, केयूर नामको भारले उनी सिँगारिएका छन्। स्तूयमानश्च गन्धर्वैः रप्सरो गणसेवितः, गन्धर्वहरूले उनको महिमा गाइरहेका छन्, अप्सराहरूले नृत्य गरिरहेका छन्, सबैले स्तुति गरिरहेका छन्। यस्तो चिजलाई उनले प्राप्त गरे। हेर्नुहोस्, अचम्म शोभनले प्राप्त गरिरहेका छन् यस्तो गन्धर्वहरूले स्तुति इत्यादि गरिरहेका छन्। त्यो शोभन त्यहाँ मानव दोस्रो इन्द्र जस्तै गरी शोभायमान भएका थिए। यस्तोमा कुनै समय मुचकुन्दकै पूर्वमा बस्नेवाला एकजना ब्राह्मण हुनुहुन्थ्यो जसको नाम चाहिँ सोमशर्मा भन्ने थियो।
मुचकुन्दोकै स्थानमा बस्नेवाला। तिनी चाहिँ घुम्दै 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 त्यही ठाउँमा पुगेछन् क्या, त्यही मन्दराचल पर्वतमै माथि पुगेछन्। र त्यहाँ पुगिसकेपछि शोभनलाई त्यहाँ देख्नुभएछ। शोभनले विचित्र रूप धारण गरेर बसेका छन्। शरीर छैन तर शरीर जस्तै छ, ठुलो शरीर छ, नील वर्णको भगवानको जस्तै रूप हैन, अनेक प्रकारको रत्न आभूषणहरूले वेष्टित भएका छन्। यस्तो स्थानको दिव्य देवता जस्तै भएर बसेको त मन्दराचल पर्वतमाथि यिनले देखे, सोम शर्माले देखे। देखिसकेपछि यिनलाई अचम्म लाग्यो र रमा एकादशीको व्रतको प्रभावले गर्दाखेरि केही पनि यस प्रकारको स्वर्गीय गति पाउन कसैले पनि यस्तो प्रकारको गति प्राप्त गर्न सक्छ, पक्कै पनि केही रहस्य होला भन्ने यिनको मनमा भयो। र उनले चिनिहाले कि यी त राजाको ज्वाइँ हुन् भनेर, र उनको समीपमा नै गए यी राजा, यी ब्राह्मण गए। र जाने बित्तिकै सिंहासनबाट ती ब्राह्मण जुरुक्क उठेर आएर लम्पसार परेर साष्टाङ्ग दण्डवत गरे। गरिसके पश्चात नमस्कार गरी यिनले नृपः मा जा मात्रं ज्ञात्वा तत्समीपं जगामसः आसनाद्युत्थितः शीघ्रं नमश्चक्रैः द्विजोत्तमम्। दुईटा हात जोडेर साष्टाङ्ग दण्डवत गर्नुभयो। र चकार कुशलं प्रश्न श्वशुरस्य नृपस्य च। र यी राजाले अर्थात् ती शोभनले आफ्नो श्वशुराको बारेमा र त्यहाँ राज्यको वातावरणको बारेमा सोधे र आफ्नो पत्नी चन्द्रभागालाई पनि स्मरण गरेर मेरो श्रीमतीलाई कस्तो छ, मेरो ससुरालाई कस्तो छ, मेरो नगरमा अर्थात् राजाको नगर, मेरो ससुराली नगरमा कस्तो छ, यो सबै कुरा मलाई बताइदिनुहोस् भनेर क्षेम कुशल इत्यादि प्रश्न गरे। गरिसकेपछि सोम शर्माले भन्दछन्, कुशलं वर्तते राज श्वशुरस्य गृहे तव चन्द्रभागां कुशलिनी सर्वतः कुशलं पुरे। तपाईँको ससुराको घरमा अत्यन्त कुशल छ, चिन्ता नगर्नुहोस्। चन्द्रभागा पनि बडा कुशल छिन्, सुखी छिन्। नगरमा पनि चारैतिर कुशलै कुशल छ, कुनै नराम्रो भन्ने चिज छैन। हे राजन, अब आफ्नो वृत्तान्त बताउनुहोस्, म बडा आश्चर्यचकितमा परेको छु। यस्तो सुन्दर विचित्रको पुर कसैले पनि देखेकै छैन अहिलेसम्म, सोचेको पनि छैन होला, कसरी प्राप्त गर्नुभयो तपाईँले? यो सबै वृत्तान्त मलाई बताउनुहोस् भनिसकेपछि शोभनले हर्ष गदगद भएर भने, हे ब्राह्मणदेव, मैले जानी नजानी कार्तिक महिनाको कृष्ण पक्षमा रमा नामको एकादशी आउँदो रहेछ, मलाई थाहा थिएन, म ससुराली आएको थिएँ। अब आएको बेलामा मलाई भोक लागिरहेको थियो, श्रीमतीले जाऊ घरबाट निस्केर जाऊ, खान मन लाग्छ भने, तर यहाँ त भोकै बस्नुपर्छ भनेर भनिन्। मैले जबरजस्ती त्यो बसेँ, व्रत बसेँ। व्रत बसिसके पश्चात बिहान उठ्दाखेरि मेरो मृत्यु, ब्रह्म मुहूर्तमै मेरो मृत्यु भयो। मृत्यु भइसकेपछि यो लोक प्राप्त गरेँ, यसरी मैले प्राप्त गरेँ। अब यो अद्भुत अल्पकालीन पुर पाएको छु मैले, तर अल्पकालीन छ, पुर त मैले प्राप्त गरेँ, तर अल्पकालीनको लागि हो, थोरै समयको लागि मात्रै प्राप्त गरेँ। अरे अस्थिर छ यो। जब अब जे गर्दा यो स्थिर हुन्छ, ध्रुव हुन्छ, अविनाशी हुन्छ, त्यो तपाईँ गरिदिनुहोस्, यो अस्थिर छ मेरो लोक। अनि यी ब्राह्मणले भन्दछन्, कथमेतद् ध्रुवमेतद् दद्धिः कथम हि भवति ध्रुवम तत्कथम कथय राजेन्द्र तत्करिष्यामि नान्यथा। यो कसरी अध्रुव छ, अर्थात् कसरी अस्थिर छ, कसरी अस्थिर भयो यो तपाईँको लोक, र कसरी यसलाई ध्रुव हुनसक्छ, नित्य हुनसक्छ, यो मलाई बताउनुहोस्। फरक नपर्ने गरी भन्नुहोस्, म तपाईँले यो जसरी पनि त्यो उपाय म गरिदिन्छु, चिन्ता नगर्नुहोस्। अस्थायी छ भन्नुभयो नि तपाईँले, म स्थायी बनाउने उपाय तपाईँ बताउनुहोस्, म त्यो सबै कार्य गरिदिन्छु भनेर यी ब्राह्मणले भने। त शोभनले यस्तो प्रकारले भन्दछन्, मयेतद् विहितं विप्र श्रद्धाहीनं व्रतोत्तमं तेनाहम ध्रुवं मन्ये ध्रुवं भवति तच्छृणु। शोभनले भन्न थाल्दछन्, हे ब्राह्मण देवता, यो उत्तम, अत्यन्त उत्तम व्रत मैले अश्रद्धाले गरेको छु, श्रद्धा त ममा छैन, मैले श्रद्धापूर्वक गरेको त होइन नै, त्यसैले म यसलाई अध्रुव भनेर मान्दछु, अस्थिर भनेर मान्दछु, अनित्य भनेर मान्दछु। जसरी स्थिर हुन्छ त्यो म तपाईँलाई भन्दछु, सुन्नुहोस्। अत्यन्त राम्रो शील स्वभाव भएको मेरो चन्द्रभागा नाम गरेकी मेरी जुन श्रीमती छिन्, जो मुचुकुन्दकी छोरी छिन् नि, तिनलाई यो वृत्तान्त बताइदिनु भयो भने र तिनी यहाँ आइन् भने यो स्थान अचानक ध्रुव हुन्छ, स्थिर हुन्छ। किनभने तिनले जबरजस्ती गरेकी छैनन्, तिनले श्रद्धापूर्वक गरेकी छिन्। जसले यो एकादशीको श्रद्धापूर्वक व्रत बसेका छन् भने त्यस्ता व्यक्तिहरूको लागि चाहिँ यो स्थान ध्रुव हुन्छ, नृत्य हुन्छ, नित्य हुन्छ। मेरो श्रीमतीले त श्रद्धाले गरिन्, मैले अश्रद्धाले गरेँ, त्यस हुनाले मैले अश्रद्धाले गरेको हुनाले लोक त राम्रो प्राप्त गरेँ, तर त्यो स्थिर भएन। तर मेरो श्रीमतीले आफ्नो इच्छा अनुसारले नै गरिन्, श्रद्धापूर्वक गरिन्, त्यसै हुनाले उनी यहाँ आइन् भनेदेखि उनको कृपाको कारणले यो स्थिर हुन्छ, नित्य हुन्छ। र यति भनिसके पश्चात ती ब्राह्मणले चन्द्रभागालाई सबै कुरो बताइदिए गएर र ब्राह्मणको यस्तो वचन सुनेर चन्द्रभागा आश्चर्यले चकित भइन्। उनले पनि बडा अचम्मताले सोधिन्। यिनले सोध्दछिन्, प्रत्यक्षम अथवा स्वप्नम त्वयतत् कथ्यते, तपाईँले कुनै प्रत्यक्ष देख्नुभयो कि सपना देख्नुभयो कि के हो यो? मर्या मान्छे आत्मा गएर यस्तो ठुलो पुर बनाएर बस्नुभएको छ अरे भन्ने कुरा गर्नुभयो, तपाईँले कुरा पनि गर्नुभएको छ अरे, यस्तो कसरी हुनसक्छ? के सत्य हो यो?
सोमशर्माले भन्न थाल्छन्, प्रत्यक्षम पुत्र ते कान्ते मया दृष्टो महावने। मैले मन्दराचल पर्वतको माथि प्रत्यक्ष देखेको, आफ्नै आँखाले देखेको, मैले त्यत्तिकै तिमीलाई भनेको होइन। हे कान्ता, हे चन्द्रभागा, तिमी हिँड भनेर उहाँले भन्नुभयो। र तिमी गयो भनेदेखि चाहिँ त्यो लोक उनी जुन बसिरहेका छन् त्यो स्थिर हुन्छ रे भनेर उनले भनेका छन्, तिमी हिँड भनेर भन्नुभयो। यस्तो प्रकारले चन्द्रभागाले अब भन्न थालिन् कि पतिको दर्शनको लालसा इच्छा भएको मलाई त्यहाँ लग्नुहोस्, आफ्नो व्रतको पुण्यको प्रभावले म अवश्य नै नित्य बनाउने छु, हजुर चिन्ता नगर्नु, यदि त्यो सत्य छ भने म अवश्य नै त्यसलाई नित्य बनाउने छु भनेर भन्नुभयो चन्द्रभागाले। हे ब्राह्मण श्रेष्ठ, हामी दुवै दम्पतिको संयोग जसरी हुन सक्छ त्यो कार्य गर्नुहोस्, किनभने छुटिएका दम्पतिलाई मिलाउनु ठुलो धर्म हो भनिएको छ। दम्पतिलाई बिगारिदिनु, नष्ट गर्नु महापापमा गनिन्छ र दुईजनालाई मिलाउनु राम्रो भनेर भनिन्छ। तपाईँले यो दुईजनाको दम्पतिलाई मिलाइदिनु भयो भने हजुरले पनि राम्रो लोकलाई प्राप्त गर्नुहुन्छ। यस्तो प्रकारले भनिसके पश्चात त्यस चन्द्रभागालाई लिएर मन्दराचलको नजिकै रहेको वामदेव ऋषिको आश्रममा जानुभयो र त्यहाँ वामदेवले सोमशर्माद्वारा ती दुवैको वृत्तान्त सुन्नुभयो। वामदेवको आश्रम पनि त्यही नजिकै थियो। वामदेव भनेको भगवान रामको मन्त्री पनि हुनुहुन्थ्यो र उहाँको आश्रम पनि नजिकै थियो, मन्दराचलको नजिकै थियो। त्यहाँ गइसकेपछि दुवैले यो कुरा वृत्तान्त बताए। चन्द्रभागाजीले पनि बताउनु भयो र यी ब्राह्मणले पनि यस्तो यस्तो हामीले देखेका छौँ, यस्तो यस्तो मन्दराचल पर्वतमाथि हामीले देखेका छौँ भन्ने सबै कुरा वृत्तान्त बताउनु भयो। अनि वेदका मन्त्रहरूले मन्त्रको जलले ती सुन्दरी चन्द्रभागालाई स्नान पनि गराइयो। जलले स्नान गराउनु भयो चन्द्रभागालाई। र किनकि अब अलिअलि पाप रहेको छ भने पनि नष्ट होस् भनेर चाहिँ वामदेवले उहाँको स्नान गराइदिनु भएको छ। र एकादशीको व्रतको सेवाले प्राप्त भएको ती ऋषिका मन्त्रका प्रभावले चन्द्रभागा पनि दिव्य देहेकी भइन्। उनी पनि दिव्य देह भइन्, पाञ्चभौतिक शरीर उनको पनि रहेन। त्यो शरीर उनको त्यो साथसाथै दिव्य देह प्राप्त भयो। पाञ्चभौतिक शरीर पनि प्राप्त रह्यो, दिव्य देह पनि प्राप्त भयो। ल हेर्नुहोस्, यस्तो अचम्म हुन्छ, ऋषिहरूको चाहिँ जलमा त्यो प्रभाव हुने हुन्छ। र दिव्य गति प्राप्त गरिन् यिनले र आफ्नो पति भाकामा जानुभयो चन्द्रभागा र आफ्नो प्रियालाई आएको देखेर अत्यन्त हर्षित भए शोभनले उनलाई नजिक बोलाएर बायाँ भागमा राखे, दायाँ भागमा राखेर बसाले। तब चन्द्रभागाले आफ्ना पतिलाई कल्याणकारी यस्तो प्रकारले वचन बोल्नुभएको छ, मेरो हित कुरा सुन्नुहोस्, त्यो पुण्य मसँग विद्यमान छ जुन पुण्य म आफ्ना बाबाको घरमा 8 वर्ष नागेको भएँ, त्यसै बेलादेखि मैले श्रद्धा भक्तिको साथ प्रसन्न चित्तले यो एकादशीको व्रत बस्ने गरेकी छु। 8 वर्षदेखि मैले व्रत बस्ने गरेकी छु, यो त्यसको प्रभाव हो यो भनेर भन्न थाल्ने हो। यसैको पुण्यको प्रभावले यो पुर नित्य हुनेछ, स्थायी हुनेछ र कल्पको अन्तमा ब्रह्माजीको एक दिनको अन्तिममा जो रात्रि समय सुरु हुन्छ, एक कल्प भनिन्छ, त्यो कल्पको अन्तिममा यो नष्ट हुन्छ र यहाँ नष्ट भइसकेपछि हामी दुवैजना भगवानको धाममा जाउँला भनेर भन्नुहुन्छ। हे नृप, हे राजन, यस्ता प्रकारले चन्द्रभागा त्यहाँको दिव्य भोगहरू भोगेर अहिले पनि पतिको साथमा रमण गरिरहेकी छिन् भनेर भगवानले भन्नुहुन्छ। रमा एकादशीको व्रतको प्रभावले दिव्य शरीर प्राप्त भएको शोभन पनि आजसम्म त्यही मन्दराचलको शिखरमा श्रीमान श्रीमती विहार गरिरहेका छन्, बसिरहेका छन्। यस्तो छ यसको महिमा भनेर भगवानले बताउनुहुन्छ। हेरे, यो रमा नामको एकादशी चिन्तामणि जस्तै हो, जे चितायो त्यही दिनेवाला छ, तर नखाइकन बस्नु पर्यो भोलिसम्म, अहिले भने झैँ है, जसरी भए पनि भोकै बस्नु पर्यो, पेटमा गाडा गाडा गुणु गुणु भए पनि केही फरक परेन, तर बस्नु चाहिँ पर्छ भन्नुहुन्छ। मैले सबै कुरो तिमीलाई बताएँ। यो व्रत जो भाग्यमानीहरू गर्दछन् त्यसले सबै पापहरू नाश हुन्छन्, कुनै संशय नै छैन। यसमा भएको वृत्तान्त मैले सबै तपाईँलाई बताइहालेँ। दुवै पक्षका एकादशीको व्रतको बारेमा पनि भेद गर्नु हुँदैन भन्नुहुन्छ भगवान्ले। कृष्ण पक्षको होस् या शुक्ल पक्षको होस् मतलब भएन, एकादशी एकादशी हो। जस्तो प्रकारले गाई कालो भए पनि सेतो भए पनि दुध कस्तो दिन्छ, सेतैले दिन्छ नि होइन। भगवान्ले त्यस्तै भन्नुहुन्छ। धेनु कृष्ण यथा श्वेता उभयोः सदृशं पय, चाहे सेतो होस् चाहे कालो होस् त्यो गाईले दिने भनेको दुध सेतै हो। त्यस्तै प्रकारले यो एकादशी पनि त्यस्तै हो, शुक्ल पक्षको होस् या कृष्ण पक्षको होस्, यसको फल एउटै नै हुने हुन्छ। र जसले सबै एकादशीको व्रत गर्ने तथा कथा सुन्ने गर्यो भने त्यस्तो व्यक्तिहरू सबै प्रकारको पापबाट छुटेपछि भगवानको लोकमा आनन्दसँग बस्न प्राप्त गर्दछन्, मृत्युलोकमा फेरि पनि फर्केर आउनु पर्दैन भनेर भगवानले बताउनु भएको यो जुन एकादशीको व्रतको विधान छ यो भविष्य उत्तर पुराणबाट लिनुभएको छ। र यो भन्दै भन्दै आजको यो कथालाई विश्राम गर्दछौँ। सबैजनाले भजन गरौँ, तत्पश्चात आरती गरौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्णचन्द्र भगवान को, श्री लक्ष्मी नारायण भगवान को, सीता रामचन्द्र भगवान को, रमा एकादशी महोत्सव को जय जय श्री राधे। सबैजना उठौँ, आरती गरौँ। सबैजना उठ्नु स्थानबाट।